विन्टरमा यो खानु भएन भने चाहिँ I think you are missing out something very special. Hello everyone, welcome back to my another food recipe. So आज म बनाउँदैछु ग्रिन चिली स्टफ्ड पकोडा। सो यसको लागि तपाईँलाई चाहिन्छ यस्तो खालके ग्रिन चिली, जुन चाहिँ बेसी पिरो हुँदैन है। सो यसलाई चाहिँ यसरी स्लिट लगाउने र यहाँ चाहिँ मैले सोया चङ्क्स लिएको छु, प्याज, कोरिएन्डर र यो चाहिँ चिज, अमुलको चिज यसरी ग्रेट गर्ने। मैले चाहिँ यहाँ तिनवटा चिज लिएको छु। यहाँ बेसन, हर्दी, नुन, ब्ल्याक पेपर, धनियाँ पाउडर, कश्मिरी लाल and chaat masala. So let's make the stuffing first. So यहाँनिर चाहिँ मैले छवटा चिली लिएको छु। सो त्यसको लागि मैले 3 स्पुन्स अफ न्युट्रेला लिएको छु, चङ्क्स एन्ड चिज चाहिँ मैले सबै हालेको छु थ्री। सो त्यसपछि प्याज, धनियाँ तपाईँको अनुसार हाल्दा हुन्छ, त्यो कतिलाई बेसी मनपर्छ, कतिलाई कम्ती। सो त्यसपछि हाल्ने कश्मिरी लाल, पेपर, चाट मसाला, अन्त धनियाँ पाउडर चाहिँ एकदमै कम्ती है। त्यहाँदेखिको नुन, अन्त नुन चाहिँ अलिक कम्ती नै हाल्नु, किनभने चिजमा अलरेडी सल्ट हुन्छ है। सो त्यसपछि यसलाई मिक्स गर्ने मजाले। अन्त स्टफिङ चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, पानी चाहिँ एकदमै युजै गर्नु हुँदैन। सो आफूले चाहिँ टेस्ट गर्नु, as I always say you people, र it was perfect. So त्योपछि चाहिँ यसरी चिल्लीमा चाहिँ मैले भित्रको चिल्लीको जुन चाहिँ दाना छ त्यो चाहिँ निकालिनँ है। सो किनभने त्यस्तो पिरो हुँदैन र अलिअलि पिरो चाहिँ मिठो हुन्छ। सो यसरी चाहिँ स्टफिङ चाहिँ एकदमै मजाले गरिदिने यो चिल्लीमा है, एउटा पनि जग्गा नछोड्ने। सो हेर्नुहोस् त यसरी। अन्त स्टफिङ चाहिँ तपाईँले जेको पनि गर्दा हुन्छ, तपाईँले किमाको गर्दा पनि भयो, पोटेटोको गर्दा पनि भयो है। Cooking is always creativity मलाई लाग्छ है। मैले जस्तो गरेँ स्टफिङ, तपाईँले पनि त्यस्तै गर्नु चाहिँ पर्छ भन्ने छैन। तपाईँको अनुसार, तपाईँको प्रिफरेन्स, कतिलाई मिट हालेर स्टफिङ गर्नु मनपर्छ है, कतिलाई पोटेटो हालेर गर्नु मनपर्छ, त्यो पनि तपाईँ गर्नु सक्छ है। It's all about your preference है। सो मैले चाहिँ सबैमा स्टफिङ गरिसकेँ है। अन्त यहाँ चाहिँ म चाहिँ ग्लासमा बनाउँदैछु है ब्याटर चाहिँ, र एकदमै सजिलो पर्छ, तपाईँको हात एकदमै मैला हुँदैन। So this was a tip. So यसमा हर्दी हालेँ, कश्मिरी लाल, नुन, अन्त पानी हालेर चाहिँ मैले यसरी ब्याटर बनाएँ है। र ब्याटर र वाटरको कन्सिस्टेन्सी चाहिँ तपाईँहरूले एकदमै एडजस्ट गर्नु, एकदमै पातला चाहिँ हुनु हुँदैन। सो मैले यहाँ बेसन लिएको छु, ड्राई बेसन, र यसमा चाहिँ यो चिल्लीलाई चाहिँ यसरी कोट गर्नुपर्छ र एक्सेसलाई चाहिँ डस्ट अफ गर्नुपर्छ। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको जुन चाहिँ पकौडामा तपाईँले जुन चाहिँ ब्याटर बनाउनु भएको छ, त्यो चाहिँ मजाले स्टिक हुन्छ है र निक्लिँदैन। So this was another tip है। र मैले चाहिँ यहाँ तेल हिट गरेको थिएँ, साह्रै नै हिट अप भएछ। सो अब मैले चाहिँ ग्यासलाई चाहिँ अफ गरिदिएँ है, किनभने हिट चाहिँ के हुनुपर्छ, एकदमै नर्मल मिडियम हुनुपर्छ। एकदमै तातोमा हाल्नुभयो भने चाहिँ एकदमै कालो भएर जल्छ है। सो हेर्नुहोस् त कस्तो सजिलो भयो ग्लासमा डिप गर्नुको लागि। सो मेरो पकौडा चाहिँ यस्तो भयो है। एकदमै फ्लेमलाई चाहिँ तपाईँले एडजस्ट गर्दै गर्नुपर्छ, हाई फ्लेममा चाहिँ एकदमै नगर्नु होला है। सो मिडियम फ्लेमदेखिको हाई बनाउँदै त्यसो गरेर एडजस्ट गरेर गर्नुपर्छ। सो त्योपछि मेरो पकौडा चाहिँ रेडी भयो। So let's do the plating है। एकदमै मिठो भएको थियो खानुमा। सो तपाईँहरूले पनि यो विन्टरमा चाहिँ ग्रिन चिलीको यो पकौडा बनाएर चाहिँ एकदमै खानु होला र खानुभयो भने चाहिँ कस्तो हुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। So meet you in the next vlog. Bye bye, love you all.